Welcome to my channel. आज मिति 2082 साल मङ्सिर महिनाको 6 गतेको दिन सैनिक आवासीय महाविद्यालय धरानबाट कक्षा 7 र 8 का बच्चालाई रिफ्रेसमेन्टको लागि कोशी टापु लगिएको थियो र त्यही रिफ्रेसमेन्ट ट्रिपको केही भिडियोहरू समावेश गरिएर यहाँ एउटा ब्लगको रूपमा ल्याइएको छ। यहाँ रहेको म्युजियममा बच्चाहरूले विभिन्न जनावरहरूको अवशेषहरू हेरेका थिए, अब्जर्भ गरेका थिए। विभिन्न जुन जनावरहरू त्यहाँ राखिएको थियो, फर्मालिन राखिएर तिनीहरूले अब्जर्भ गरेका थिए र त्यहाँ भएका हात्तीहरू पनि, जुन रियल हात्ती पनि उनीहरूले छुन पाएका थिए। पहिलोचोटि उनीहरूलाई एकदमै राम्रो महसुस भएको थियो। त्यसपछि कलिगहरूसँग भएको फोटोहरू पनि यहाँ समावेश गरेको छु। त्यसपछि हामीले यसरी कोशी टापुको वन्यजन्तु आरक्षमा रहेको म्युजियममा बच्चाहरू प्रवेश गर्दैछन्। उनीहरू एकदमै एक्साइटेड थिए र सबैले #TRMukesh subscribe subscribe भनेर प्रमोट पनि गरिरहेका थिए। यसरी बच्चाहरू हाम्रा वन्यजन्तु आरक्षमा रहेको म्युजियमभित्र प्रवेश गरिरहेका छन्।
कोशी टापु वन्यजन्तु आरक्षमा क्लास 7 र 8 का भाइ बहिनीहरू आएका छन्। फर्स्ट सी there, सबैजना एकदम सभ्य भएर जाने है, मजाले हेर्ने, अब्जर्भ गर्ने सबै कुराहरू, आफ्नो बडीसँगै हिँड है। दुईटा लाइनमा जाँदैछौँ हामीहरू, दुईटा लाइनमा हिँड्ने, गेट नछोइकन हिँड, एकदमै आवाज आइरहेछ। आज अब कोशी टापु वन्यजन्तु आरक्षको म्युजियमभित्र हाम्रा बच्चाहरू प्रवेश गर्दैछन्। I'm giving the commentary, you don't give commentary, I'm giving, so just go and watch, be disciplined there.
Subscribe TR Mukesh.
Gate नछोइकन हिँड्नु, गेट नछोइकन हिँड्ने, डङडङ आवाज आइरहेछ त्यहाँ। अब म्युजियमभित्र प्रवेश गरिसकेका छन् बच्चाहरू। टर्टल्स, टर्टल्स, ल सबैले पहिले त्यो फ्लेक्सहरू पनि हेर्ने, फ्लेक्सहरू पनि अब्जर्भ गर, फ्लेक्सहरू हेर। Boys, observe everything. यता यता जाने, यता यता जाने, उता यसरी निस्किने। तिमीले हेर्ने मात्र, टच नगर्ने है, टच नगरिकन हेर्ने। त्यहाँ हात्तीको राखेको छ यतापट्टि, यो के हो, चितुवा, ए नीलगाई, यो यही हो नीलगाई है। अघि नीलगाई भन्नुभएको थियो नि, नीलगाईको यो नीलगाई।
Watching this, you'll go out, okay? हात्तीको टाउको है, हेर कत्रो हुन्छ। म्युजियम हेर, म्युजियममा ध्यान दिउँ। म्युजियमबाट निस्किँदै हाम्रा बच्चाहरू र हामी मात्र होइनौँ, बच्चाहरू आएका रहेछन्। अब हामी कहाँ जाने? अब हामी बस चढ्ने है। बस चढेपछि त्यसपछि हामी अर्ना पोइन्टमा जान्छौँ। म्युजियम हेऱ्यो होइन? के के हेऱ्यो म्युजियममा? अरू के के थियो? के के हेऱ्यो म्युजियममा? पाइथन पनि देख्यौ? खै येलो येलो बोय येलो। अनुजले म्युजियममा के के देख्यो भन त भन्नुहोस्। अर्नाको हेड, एलिफेन्ट, अरू के के हेऱ्यो भन न? अरू तिमीले म्युजियममा के के हेऱ्यो भन्न सक्छौ त?
यस,
ल भन त, म्युजियममा के के हेऱ्यो तिमीले?
हात्तीको डल्फिन थियो, यत्रो ठुलो हात्तीको टाउको थियो, गैँडाको पनि छाला थियो, अर्ना पनि थियो सर, गोही पनि छाला थियो, डल्फिन पनि थियो।
हजुर, गैँडाको पनि छाला थियो, अरू अर्ना पनि थियो, डल्फिन पनि थियो।
नहेरेको नहेरेको कुराहरू लास्टै धेरै थियो, एकदम दामी
ओके, तिमीले त्यसको नाम लेख्न सक्छौ नि होइन? ल,
एनाकोन्डा पनि थियो, खतरा एडभेन्चर।
अब अर्ना पोइन्ट जाने। बस 4 का बोइजहरू अब जानेछन्, ए बस 5 का बोइजहरू जाँदैछन् अब अर्ना पोइन्ट हेर्न। Are you excited? Okay. Finally यो ब्याचले हात्ती हेरेको रहेछ, हात्ती हेर्न पायो। हात्ती आइसकेको छ अगाडि। यो जङ्गली हात्ती नभएर यो घरपालुवा हात्ती हो। ल अब हाम्रा क्लास 7 8 का ब्याचले पनि हात्ती हेर्न पाए। जोडा। ओके, यी बच्चाले पनि हात्ती हेर्न पायो। अहिले हेरेको थियो हात्ती पहिले? थिए? कोशी टापुमा फर्स्ट टाइम होला होइन? ओके ओके, यहाँ अब हात्ती हेर्ने मान्छेलाई के भन्छ? माउते। Very good. अब यो हातीको माउते पनि आउनु भएको छ। अब धेरैजना बच्चाहरूले हेऱ्यो भने अलिकति गाह्रो मान्छ। तिमीहरूले हल्ला नगर्ने, हल्ला गऱ्यो भने हाती फेरि रिसाउँछ अहिले। यो माउते कन्ट्रोलमा छ यो हात्ती। हाम्रो भाइहरूले पनि हेर्न पाए। ओए, which class boys? Okay, सेभेनले पनि हेर्न पायो। तिमीहरू के रहेछ? मेरो च्यानलको त प्रमोसन गर्दै केटाहरूले त। यो माउतेले सिकाएको क्या यसलाई?
Sir.
Which class? Which class? Which class? 7। ल तिमीहरूले पनि हात्ती हेऱ्यो है। हात्ती कहाँ छ अरे? ऊ त्यहाँ छ। ल अब यो हात्ती भनेको ट्रेन्ड हात्ती हो है, यो जङ्गली हात्ती होइन। त्यही भएर हामी नजिकबाट हेर्दैछौँ। अब हाम्रा बच्चाहरू पनि अगाडि गइरहेछन्। माउतीले हात्ती लिएर आएका थिए, यहाँ देखाइदिएका छन्। अस्तिको ब्याचमा चाहिँ हेरेको थियो। अब यहाँ चाहिँ धेरै आज अडियन्स धेरै रहेको छ हात्ती हेर्नको लागि। अब क्रोकोडाइल संरक्षण क्षेत्रमा हामी गइरहेछौँ। अब त्यहाँ क्रोकोडाइल छ कि छैन? क्रोकोडाइल छ भने हाम्रो बच्चाले पनि हेर्न पाउँछन्, यदि छैन भने ब्याड लक। हेर्ने क्या
यो क्लिप चाहिँ सर युट्युबमा हुनु पर्यो।
अब यो हुँदैन। अब यो एरिया चाहिँ क्रोकोडाइल ब्रिडिङ एरिया भन्छन्, तर बच्चाले हात्ती हेरिसकेका छन्। अब हात्ती एकछिन हेर्छन्, त्यसपछि भाग्यमा रहेछ भने क्रोकोडाइल पनि देखिन्छ। अब यति हल्ला हुँदाखेरि प्रायः क्रोकोडाइल आफ्नै पानीभित्र छिर्दो रहेछ, नत्र अरू बेला घाम सेक्न बाहिर आउँछन्। क्लियर देखेँ यार भिजन त। अब हाम्रो बच्चाले यहाँ चाहिँ हामी सब सैनिक बोइजले क्रोकोडाइल होइन हात्तीको नजिकैबाट दर्शन गर्छन्। तिम्रो सबैजना एउटा लाइन बनाऊ त, लाइन बनाऊ त, दुईवटा लाइन बनाऊ, दुईवटा लाइन, यहाँ दुईवटा लाइन बनाऊ है, पाले पालो पाले पालो आउने।
सबै बच्चाहरूले हात्तीलाई छोइरहेछन्, हात्तीको आशीर्वाद लिइरहेछन्। यो अब हाम्रा धेरै बच्चाहरू छन् यहाँ आएका, लगभग 170 जना बच्चाहरू छन् यहाँ। सबैलाई पालै पालो हात्तीको अवलोकन गर्न पाउँदा एकदमै उत्साहित भएका छन्। हात्तीलाई सबैले यिनीहरूले पढाएको थिए ई फर एलिफेन्ट, तर आज ई फर एलिफेन्टलाई प्रत्यक्ष देख्न पाएका छन् र टच पनि गर्न पाएका छन्। सायद यिनीहरूले पहिले हेरेका थिएन होला, तर टच गर्न चाहिँ पहिलोचोटि होला, होइन? तिमीले पहिले पनि हात्तीलाई टच गरेका थियौ? थिएन हो? ल, आज फर्स्ट एक्सपिरियन्स म तिमीको भिडियोमा कैद गरिरहेको छु, तिमीहरूको मेमोरेबल पल। तिमीहरू सबैजना पालै पालो पालै पालो जाने है। जसले गरिसके आउने, फर्किने, अरूलाई पनि पालो दिने। भाइहरू आऊ आऊ, पालो देऊ अब भाइलाई, साथीलाई देऊ, साथीलाई पालो देऊ। अब टच नगर यसरी आलोक, पछाडिबाट टच नगर, पछाडिबाट टच नगर। भयो सबैको? भाइ भण्डारी भयो? मैले खिचिसकेको छु आज। अब सबै बच्चाले हात्तीको अवलोकन गरिसकेपछि अब फर्किरहेछन् हाम्रो बच्चाहरू। अब यो ठाउँमा हात्ती प्लस हात्तीको माउते पनि हुने भएकोले अलिकति सहज अवस्थामै हाम्रो बच्चाहरूले हात्ती अवलोकन गर्न सके। Are you excited boys? Are you happy to see? Okay. Okay boys, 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 come on, come on. Okay, तिमीहरूको मैले यहाँ कैद गरिसकेँ भिडियोमा। आऊ अब आऊ बेटा आऊ, भयो भयो। अब यही अल्झ्यो भने हुँदैन, अझ हेर्ने ठाउँ छ धेरै। लाग्यो हात्ती छाला कस्तो खस्रो थियो छाला? पहिले टच गरेको थियो, पहिले टच गरेको थियो हात्तीलाई? Okay, so let's go to the bus now. यही ए उता थिएछ। अब त्यही छ वासरुममा युज गर्ने। अब यहाँ चाहिँ राम्रो सिन देखिन्छ तिमीहरूलाई, नकुद्ने।
Subscribe please.
फेरी बोट मोटरले चल्थ्यो यो पहिले, इमर्जेन्सी टाइममा युज गर्ने। अब हामी कोशी नदीको छेउमा आएका छौँ। अब यहाँ सबै बच्चाहरू फोटो खिच्ने, कति राम्रो सिनेरी आएको छ। अहिले यही बसेर हेर सबैजना। अस्तिको ठाउँ यहाँबाट राम्रो देखिन्छ, तर ऊ त्यहाँबाट चाहिँ अब हेर्ने जानु, जाऊ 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 गो there. अब बच्चाहरू आज टक्क कोशी नदीको छेउमा आएर पानी छुन पाउँदा एकदमै खुसी देखिन्छन्। जाऊ पानीतिर जाऊ, पानी छेउ एकछिन, कस्तो चिसो पानी हुन्छ। कोही ढुङ्गा फालिरहेछन्, कोही पानी छोइरहेछन्, कोही मुख धोइरहेछन्, कोही कुल्ला गरिरहेछन्। They are so excited to see this water. गहिरो, धेरै गहिरो छ यो ठाउँमा। यहाँ मान्छे डुब्ने खालको गहिरो यस कुनामा। त्यो कुनामा आउने होइन, उता गएर तिमीहरूले हेर्न सकिन्छ। उता गएर जहाँ साथीहरू छ जाऊ।
यहाँ गहिरो हुन्छ, त्यहाँ अलिक ठिकठाकको हुन्छ, बिचमा ठिकठाकको छ होला, यहाँ उता सानो छ।
सबैजना पानी छोइरहेछन् यहाँ। यहाँ होइन, यहाँ होइन, भाइब सब छठ आइरहेछ है तिमीहरूको यहाँ त। छठ मना जस्तै भइरहेछ केटा, मुख सुख धोइरहेछ। भएको थियो। ओइ अब हामी बाँसघारीमा आइसकेका छौँ। भाइरल बाँसघारी, कोशी टापुको कोशी बाँधको यो भाइरल बाँसघारी।
Subscribe to the
ल चढौँ अब हाम्रो bus number 5। Boys, are you enjoying? This is your tiffin, isn't it?
Yes, sir.
This is not breakfast, this is tiffin. This tiffin time, lunch you'll get in dinner time. Lunch you'll get in which time?
Dinner time.
Dinner time. So what things you observed? Whatever you have seen?
Chana
No, what you have seen in this tour?
We have seen elephant,
Elephant, arnas, monkeys also?
monkeys. Yes, sir.
Yeah. And where are you taking your breakfast, this tiffin? Where? In which place?
In we are taking in Kosi Tapu football ground.
Barrack ground, isn't it? Okay. Hello boys, enjoying? Having tea?
Yes, sir.
And you have got some biscuit also. Which biscuit? Energy biscuit.
Digestive.
Okay.
Very bad, sir.
Is it? You don't like?
Egg with chana.
Okay, enjoy, enjoy, enjoy. That's great.
Same as picnic.
Yeah. That's tea place. Okay.
अनि अन्त्यमा खाजा खाएर सबैजना आफ्नो बसमा चढेर, जम्मा चारवटा बस गएको थियो, सबैजना आफ्नो बसमा चढेपछि हामी सबैले उनीहरूलाई काउन्टिङ गरेपछि, चेक इन गरेपछि हामी त्यहाँबाट सिधै आफ्नो गन्तव्य स्कुलको तर्फ निस्क्यौँ। यति थियो आजको भ्लग। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।